So hey guys, welcome back to the new vlog. र फेरि पनि अर्को भिडियो, के गरेको छ र, फेरि पनि अर्को भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अनि ऊ चाहिँ मेरो छोरा अनि छोरी चाहिँ बाहिर बोजूसँग छ। यिनीहरू एकदम गनगन गरिरहेको छ, एकदम चकचके भएको छ क्या। अनि भुइँमा एकछिन राख्नु मिल्दैन, के गर्नु। अनि हेर्नु न यहाँ, यी हिजो त टाउको ठोकाएर है, त्यो फर्निचरको त्यो हुन्छ नि त्यो चुच्चो भाग हो, त्यस्तोमा ठोकाएर त्यत्रो फुलाएर है, आमामामामा उसको बाबाको कराई खानुको धुलो भएको थियो। कस्तो गाह्रो केटाकेटी हुर्काउनु आमामा। यति यो दुइटाले त झन् यस्तो बनाएको छ नि हामीलाई, यति गाह्रो हुँदो रहेछ कि बच्चा हुर्काउनु। अझै यो दुइटा होस् है, हामी तिनजनालाई धौधौ। अनि अब उनीहरूको बाबा बाहिर निस्किराख्नुहुन्छ नि त काम परेर, अनि हामी दुईजनालाई एकदमै गाह्रो हुन्छ। अनि सो सबैजना सन्चै हुनुहुन्छ होला होइन? है, हात गल्यो। सो तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सबैजना सन्चै नै छौँ अहिलेसम्म। ऊ चाहिँ अलिअलि ठोकेको ठोकेकै क्या, यता ड्याङ्ग उता डुङ्ग। अनि उसको चाहिँ अहिले जिब्रो निकाल्ने बानी भएको छ क्या। अनि प्लेन गयो, उसले चाहिँ हेरिरहेको छ। बाई बाई गरिदियो, बाई बाई। अनि एकछिन बस्नु मान्दैन क्या, भुइँमा छोड्यो भने कुदि नै हाल्छ। अनि यत्रो टाउको फुलाएर टाउको ठोकेर कस्तो यत्रो फुलिएको थियो क्या। अनि गाह्रो अरे छ्या, उसको चाहिँ के नराम्रो बानी आएको छ क्या यो जिब्रो निकाल्ने। त्यसो गर्नु हुँदैन क्या छोरा, नो छि। अनि आज चाहिँ धन्न कालो कालो दाग छ अनि गएछ है, यत्रो सुन्निराखेको थियो। अनि चाहिँ बच्चा बच्ची भएपछि के के गर्नुपर्ने कि यहाँ हेर्नु न, यसमा यहाँनिर क्या, यहाँनिर भएको यो कर्नरमा चाहिँ ठोकेको थियो कि उसलाई। अनि सबै कर्नरहरूमा चाहिँ उसको बाबाले लिएर यस्तो लिएर लगाइदिनु भएको छ, यतातिर टिभीतिर सबैतिर लगाइदिनु भएको छ। अलिकति सेफ हुन्छ कि होइन। पहिल्यै अब अस्तिदेखि नै कुद्थ्यो क्या, कुद्न चाहिँ अस्तिदेखि नै कुद्थ्यो यसरी कुद्न चाहिँ, त्यो यादै भएन क्या, अब ठोकिँदैन होला भने। अब त्यो परेपछि मात्रै मान्छेलाई चेत आउँछ नि त, अनि त्यस्तै भयो। अनि हिजो ठोकिएको थियो, तुरन्तै गएर रिसाउँदै गएर चाहिँ अनि ल्याएर त्यो लगाइदिइसक्नु भएको छ। अलिकति सेफ चाहिँ हुन्छ। अब उनीहरूको हेलमेट पनि थियो, हेलमेट लगाएको भए चाहिँ यति साह्रो हुन्थेन, तर गर्मीको कारणले गर्दा हेलमेट लगाउनु अब यस्तो गाह्रो भएको छ क्या उसको। आइ बोक्नै गाह्रो भएको छ। एकछिन खेल ल है। अलिकति आँखा झिमिक माल गायब हुन्छ साथीहरू है, उसलाई एकछिन छोड्यो भने। अनि आज चाहिँ मेरो दिन, मैले चाहिँ अहिले बेलुकातिर भिडियो स्टार्ट गरिराखेको छु है। आजको दिन अलिकति बिजी र के नानीहरू हेर्दैमा बित्यो। अनि आज चाहिँ यो पर्दाहरू यहाँ खाली छ, सेतो पर्दा थियो कि। अनि यो बर्खायाममा धुलोहरू उड्दैन नि त खासै, पानी परिरहेको छ। के लगायो मुखमा, के लगायो? यता आ, झुक्काउँछ क्या उयो, यस्तो लगायो भने त फेरि अनि झुक्काउँछ क्या यिनीहरूले त नि। कस्तो खालकोहरू छ, यस्तो टिपेर यस्तो खाएको जस्तो गरिदिन्छ ऊ। नक्कले नक्कले छोरा, खानु हुँदैन ल है। अनि अहिले लाउनु पऱ्यो भनेको अब एउटा एउटा हाम्रो जिम्मा छ क्या। उनीहरूको बाबा चाहिँ बाहिर अलिक दौडधुपै भइरहेछ भोलिको लागि। भोलि चाहिँ स्पेसल अर्को भ्लग आउँछ होइन। के हुँदैछ त हाम्रो घरमा, सानोतिनो केही हुँदैछ होइन, त्यो तपाईँहरूलाई चाहिँ म भोलिको भ्लगमा भन्छु। अनि आज चाहिँ त्यसको लागि चाहिँ उहाँ चाहिँ बाहिर बिहानदेखि गइराख्नु भएको छ। अनि एकदम गाह्रो उसलाई है, यो उयसमा बोक्दा बोक्दा उसलाई गाह्रो भयो। अहिले चाहिँ वेट अलिक बढी भएको छ नि त उसको, अनि उसलाई नै गाह्रो हुन्छ क्या, अनि बोक्नेलाई पनि गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ एकछिन चाहिँ मैले निकालिदिएको, अहिले बोकिरहेको थिएँ। अनि यो पर्दाहरू लाउनु पर्ने है, पाएकै छैन। अब उसलाई एकातिर ध्यान दियो भने एकातिर ऊ आँखा झिमिक मान्छे के भइसकेको हुन्छ होइन। अनि सो आज चाहिँ पर्दाहरू धोइयो, हल्का घरहरू सरसफाइ गर्नु पऱ्यो भनेको। अब बिजी भइ भइ पनि यहाँ अलिअलि पुसेँ होइन, सोकेसहरू अलिअलि पुसपासहरू गरेँ। धेरै भएको थियो कि पुसपास नगरेको, सरसफाइ नगरेको। अनि भोलि चाहिँ अलिकति स्पेसल डे, एक दुईजना दुई चारजना मान्छेहरू पनि आउनुहुन्छ आफन्तहरू, त्यही भएर चाहिँ यसो घरको इज्जत पनि राख्नु पऱ्यो भनेर हतार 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 है। अनि यहाँ हेर्नु न, यी यसो गर्छ क्या, यहीँ मात्रै आउँछ, यहीँ मात्रै आउँछ। अनि अघि लडिहाल्ने, अनि चिप्लेर नि लड्ने होइन। अहिले मजाले मजाले थामिनु सकेको छैन नि त, त्यही भएर उनीहरूलाई चाहिँ हेरिराख्नुपर्ने हुन्छ। हेर न, नटी टिभी हेर्ने भन्छ क्या, टिभी नहेर्नु ल, धेरै भयो।
अनि हल्का मानेन भने यताउता झगडा गर्नु थाल्यो भने टिभी हेर्ने टिभी हेर्ने भनेपछि एकछिन हँ हँ गर्दै अल्मलिन्छ क्या। अनि त्यही भएर भनिरहेको छु, ऊ बानी परिसक्यो क्या। अब उनीहरूलाई अहिले नै टिभी स्क्रिन टाइमहरूमा चाहिँ बानी नगराउनु पर्ने, तर के गर्नु, दुईवटा बच्चा भएपछि चाहिँ एकदमै गाह्रो हुने रहेछ। अहिले के खाइसकेको हुन्छ कि उसलाई हेरेन भने, अनि यसो गर्नु पऱ्यो। अनि यो दुईवटा बच्चा भइसकेपछि चाहिँ एकदमै गाह्रो हुने रहेछ साथीहरू है। अब पहिला चाहिँ लाग्थ्यो ट्विन्स भइदिए है, अब हिँड्यो क्या हिँड्यो। ए अब अहिले कहाँ लड्छ पछारिन्छ, अनि ड्याङ्ग साइडमा गएर ठोकिदिन्छ, अनि एकदमै गाह्रो छ। अनि पहिला चाहिँ के लाग्थ्यो भने यो ट्विन्स भयो भने चाहिँ एकदमै राम्रो है, कति राम्रो हुन्थ्यो, आहा मेरो भइदियो हुन्थ्यो भन्ने लाग्थ्यो नि त। प्रायः तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला है अहिले अब नभइन्जेलसम्म। अनि त्यो त सबैलाई नै लाग्छ, अनि मलाई पनि त्यस्तै लाग्थ्यो, अब भइदियो ट्विन्स पनि भइदियो है। तर यति गाह्रो छ कि यति गाह्रो छ। अब एउटा उफ बाहिर बोजूले घुमाउँदै हुनुहुन्छ झगडा गरेर। अहिले चाहिँ यिनीहरूले अलिक आमा चिन्नु थालेछ क्या मलाई। अनि छोरीले चाहिँ एकदम धेरै मलाई खोज्छ, छोराले चाहिँ त्यति साह्रो खोज्दैन होइन, तर छोरालाई चाहिँ हेर्नु अलिक गाह्रो हुन्छ। अनि बोजूलाई छोरी चाहिँ दिएको थिएँ, उसलाई चाहिँ मैले बोकेको थिएँ कि, अनि झगडा गरिँदैछ। कान्छी मानेन, माथि पनि नजाने अरे, मामुसँग आउने। ल यहाँ बोजू अब सट्टापट्टा गर्नुपर्छ क्या। ल सट्टापट्टा, ल आऊ मामु आऊ, म मेरो छोरी। ए उता हेर्नु है आमा, अहिले फेरि आँखा अलिकति झिमिक गर्नुपर्छ, मान्छे कहाँ पुगेर ढलिरहेको हुन्छ। अनि मेरो छोरीले चाहिँ क्या ऊ हेर न अर्को आयो, बोजूदेखि भागेको, मलाई नै पछ्याउँदैछ क्या। हेर्नु न यस्तो छ ताल, अब के गर्नु, गाह्रो छ, एकदमै गाह्रो छ क्या। अब दुइटैलाई टाइम बिचराहरू अब आमा भन्छ होला, ऊ ऊ बसिसक्यो, यस्तो छ क्या। अनि बिचराहरू आमा अब जसलाई पनि होइन आमासँग टाँसेर बस्नु, आमाले नै बोकोस् भन्ने हुन्छ नि त। छि के खायौ, के त खाएको छैन नि होइन? यता हेर, नो नगर्नु ल, अब एकछिन म बुबु बनाइदिइहाल्छु। ओ नटी नटी जिस्किन्छ हौ यिनीहरू पनि। अनि छोरीले चाहिँ एकदमै धेरै मलाई खोज्छ अनि मसँगै बस्नु खोज्छ। छोरा त्यति वास्ता गर्दैन, तर पनि घरिघरि चाहिँ आमा नै खोज्छ क्या। अनि दुईजना बच्चा हुँदाखेरि चाहिँ एकदम माया लाग्दो हुने क्या यिनीहरू। अब एउटालाई बोक्नु पर्यो, अनि एउटालाई बोक्दाखेरि अर्को हेरिराख्ने, आरिस गर्ने, अनि उसलाई पनि आउनु मन परेको जस्तो गर्छ, तर उसलाई अब एउटालाई बोक्नु पर्यो, एकचोटि दुइटालाई सकिँदैन होइन। अनि त्यति साह्रो फुल टाइम चाहिँ उनीहरूले पाउँदैन, अब जे भए पनि दुइटा आधा आधा भइ नै हाल्छ। ल ल ल लु यहाँनिर खेल न त, ल ल भिडियो बनाउँदैछु नि त म, भिडियो बनाउँदैछु नि त। भोलि पर्सि नै तिमीहरूले हेर्ने ल, भोलि पर्सि तिमीहरूले हेर्ने कति चाहिँ दुःख दिएको थियो भनेर तिमीहरूले हेर्नुपर्छ भनेर चाहिँ मैले भिडियो बनाइदिँदैछु। कसरी हुर्क्यौ, के गर्दा गर्थेछौँ त दुईजना भएर। लु यहाँनिर आउनु त, पर्दा खेलाउने होला लु। अनि एकदमै गाह्रो छ। हिँड्यो हिँड्यो छोरी, अब हिँड्यो। दादासँग बाज्नु होला नि त त्यहाँ फेरि, एउटाले रिमोट भत्ताभुङ्गै पारिसक्यो। कामै पाइँदैन क्या, कामै पाइँदैन, केही काम गरौँ भने कामै पाइँदैन, हेरिबस्नुपर्ने अवस्था आएको छ है। योभन्दा त बरु अस्ति नै बामे सर्दाखेरि, बामे नसर्दाखेरि नै ठिक थियो जस्तो लाग्यो क्या। अब एक ठाउँ बसेर रुइरहेको थियो नि त, रुए पनि एकछिनै भन्नु पाइयो, एउटा काम गर्नु पाइयो। अनि अहिले त यता कुद्छ उता कुद्छ, ए यहाँ एकछिन बस न भनेर राखिराख्यो, अनि आफू यता जाँदै गऱ्यो फेरि पछ्याउँदै गरेको हुन्छ क्या। अनि एकदमै गाह्रो भएको छ। अनि सो साथीहरू, अब हाम्रोमा चाहिँ भोलि चाहिँ म अर्को भ्लगै गर्छु होला कि अब यही भ्लगमा कन्टिन्यू हुन्छ थाहा छैन। अब भ्याएँ भने म अब यो भ्लग कम्प्लिट गरेर चाहिँ अर्को सुरु गर्छु भन्ने चाहिँ लागिरहेको छ।
अब हेरौँ, अघिदेखि नै भ्लग गर्नु पऱ्यो, भिडियो गर्नु पऱ्यो भने कति दिन भयो नि त नगरेको, अनि गर्नु पऱ्यो भन्दै थिएँ। बिजी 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 नभ्याएर है, यिनीहरूलाई खुवाउनु पऱ्यो, भाँडाकुँडा धुनु पऱ्यो, गर्दा गर्दै टाइम त गइसक्यो। अब हुँदा हुँदा यिनीहरूलाई फेरि दुध खुवाउने बेला भएको छ। अनि आज चाहिँ मैले खाजा पनि दिएको छुइनँ कि, यिनीहरूलाई भ्याएकै छैन। यहाँनिर हेर्नुहोस् है, झगडा यसरी गर्छ क्या यिनीहरूको। अब एउटा कुरामा तानातान, तर बहिनीले जित्छ क्या ऊ। अनि एउटा चाहिँ ड्याम्म लडिदिन्छ, यस्तो गरेर कतिचोटि टाउको ठोकाइसकेको छ है, डुङ डुङ गरेर। अब पछाडि मान्छे हुँदाखेरि त पक्रिन्छौँ नि त, अनि पछाडि मान्छे थिएन भने एकैचोटि एकैचोटि भुइँमा हो क्या ड्याम्म। अनि कस्तो नराम्रो बानी छ क्या यिनीहरूको, ऊ छातीतिर डुङ डुङ गर्दै ठोकाइदिन्छ। हामीलाई दुख्छ, उसलाई झन् कति दुख्छ, तर टेर्दैन क्या। ऊ हेर न कुटेको। अनि दुईजना साथी साथी हुन्छ त, अब कहिले साथी पनि चाहिन्छ यिनीहरूलाई। दुईजना, एकजना सुतिरहेको थियो, एकजना मात्रै उठेको थियो भने चाहिँ यिनीहरूलाई एक्लै भएको फिल हुन्छ है। अनि हुँदाखेरि पनि यसरी बाझ्छ क्या, के गरी मिलाउने होला यिनीहरूलाई। दादा बहिनी मिलेर खेलेको कति मनपर्छ होइन। मेरो चाहिँ चाहना दादा बहिनी मजाले मिलेर खेल्नु, बहिनी भन्नु, दादा भन्नु, मिल्नु। यिनीहरूको त कहाँ त्यस्तो छ, अहिलेदेखि नै ड्याम कि ड्याम दिन्छ छोराले पायो भने बहिनीलाई। उसको वेट अब अलिक ठुलो छ, ऊ अलिक ठुलो छ नि त, ऊ बहिनी भाग्छ अनि। तर केही कुराहरू खोसाउनु पऱ्यो भने उसले सक्दैन क्या, रुन्छ उही। बहिनी चाहिँ अलिक जिरेनी जिरेनी, सानो सानो कडा कडा। ऊ चाहिँ विकासे विकासे अलिक। छोरी नो, अब तिमी नटी भयो नि त, नटी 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 नटी। अब त्यो खोसायो भने फेरि यहाँ उयो हुन्छ, बम पड्किन्छ। ल्याउ न, त्यो हुँदैन क्या, म अर्को दिन्छु, म अर्को दिन्छु, लौ लौ ल्याउ, यो सट्टापट्टा हो नि त। ल देख्न सक्नुहुन्छ है यहाँ के हुँदैछ त, के हुँदैछ त यस्तो। यहाँ यस्तो हुँदैछ, यो के को लागि हुँदैछ त, हेर्दै जानु होला। एउटा लट्ठीमा पुरा जुगाड भइरहेछ, डिआइवाई हुँदैछ यहाँनिर चाहिँ। यो के को डेकोरेसन हुन्छ भनेर चाहिँ हेर्दै जानु होला भिडियो। ल अब यो हामीले यत्रो मेहनत गरेको छौँ है, कस्तो लुक्स आउँछ त हेर्दै जाउँ। यत्रो मेहनत गरे अनुसार राम्रै लुक्स आउँछ होला जस्तो चाहिँ लागिरहेछ मलाई। अब त्यो चाहिँ कम्प्लिट भइसकेपछि थाहा हुन्छ। ल साथीहरू, हाम्रो काम चाहिँ यतिको भइसक्यो, अब गर्दैछौँ, तर त्यो देखिसकेको छु कि। ल साथीहरू, हाम्रो काम चाहिँ यतिको भइसक्यो, अब गर्दैछौँ, तर त्यो देखिसकेको छु कि। एकछिन त्यो नदेखा न। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो काम चाहिँ यति भयो है, यस्तो भइरहेछ। अब यहाँनिर पनि अझै डेकोरेसनहरू गर्नु बाँकी छ। अनि के को रहेछ के रहेछ भनेर चाहिँ अर्को भ्लगमा हेर्नुपर्ने हुन्छ। ल साथीहरू, हाम्रो काम चाहिँ यतिको भइसक्यो, अब गर्दैछौँ, तर त्यो देखिसकेको छु कि। एकछिन त्यो नदेखा न। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो काम चाहिँ यति भयो है, यस्तो भइरहेछ। अब यहाँनिर पनि अझै डेकोरेसनहरू गर्नु बाँकी छ। ल साथीहरू, हाम्रो काम चाहिँ यतिको भइसक्यो, अब गर्दैछौँ, तर त्यो देखिसकेको छु कि। एकछिन त्यो नदेखा न। कोहरू हो यस्तो? को हो यो? को हो को हो को हो को हो को हो को हो को हो?